माथि प्लेन हेलीबाट नजाने, गाडीबाटै जाने। अहिले एक चरण हामी चाहिँ अनुगमन गर्छौँ। त्यसपछि गएर जहाँ फास्ट ट्र्याक क्षेत्रको मान्यज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरूसँगको एउटा बैठक गर्ने म मनसायमा पुगेको छु। एक चरण अब माथि प्लेन हेलीबाट नजाने, गाडीबाटै जाने, हेर्ने, निस्किने, हेर्ने, अनि फर्किने। फर्किएपछि आफूले सबै कुरा धेरै कुरा थाहा पाइसकेपछि एउटा मान्यज्यूहरू सहितको एउटा बैठक, प्रधान सेनापति रक्षा सचिव सहितको एउटा बैठक राख्ने मैले कन्सेप्ट बनाएको छु र त्यो एक चरण हामी बिचमा छलफल मैले एक चरण गरेको छु। एक चरण त राज्य व्यवस्था समितिको साथीहरू जानुभयो होइन, अब तपाईँहरू पनि कुनै बेला समय मिलेर जानुभयो भने, टिम जानुभयो भने म त्यसको लागि वातावरण बनाउँछु होइन। अब अहिले एक चरण चाहिँ अहिले हामी सीमित मात्रै गाडीमा जाने, सीमित मात्रै गएर फर्केर सबै कुरा हेरेर फर्केर आएपछि एउटा बैठक चाहिँ मान्यज्यूहरूसँग गर्ने र अहिलेको विवरण सबै यो स्थितिमा पुग्यो भन्ने कुरा हाम्रो तर्फबाट जानकारी गराउने र त्यसपछि कामको रफ्तारमा जाने समस्या कहाँ के छ भन्ने कुरा नै पहिलो कुरा। मैले नीतिगत फुकाउने कुरा चाहिँ धेरै गरिरहेको छु भन्ने नै मलाई लाग्छ।